हामी आवेश र उत्तेजनामा निर्णय गर्दैनौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सिंहदरबारमा सर्वदलीय बैठक सुरु। जनप्रतिनिधिको टकरावले 7 महिनासम्म वृद्ध वृद्धीले पाएनन् वृद्ध भत्ता। 5 शैक्षिक परामर्श संगठनले विभिन्न मुद्दा सम्बोधन गर्न शिक्षा सचिवलाई बुझाए ज्ञापन पत्र। चोलेन्द्र शमशेर जबरा विरुद्ध बारको आन्दोलन जारी, नारा जुलुस भने नगरिने। दलको बैठकमा केपी शर्मा ओलीले भने परिस्थिति हेरेर निर्णय गर्छौं, नेतृत्वलाई विश्वास गर्नुहोस्। एमालेको बहिष्कारकै बीच सुरु भयो सभामुख सापकोटाले डाकेको सर्वदलीय बैठक। अब एमसीसी सांसदमा टेबल हुन्छ, काङ्ग्रेसका नेता रामचन्द्र पौडेल। प्रति किलो 100 रुपियाँले बढ्यो घिउको मूल्य। प्रधान न्यायाधीश जबरा विरुद्धको मुआवजाको प्रस्ताव ढिलो भए पनि सही निर्णय हो, नेता गगन कुमार थापा। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य सन् 2014 पछिकै उच्च बिन्दुमा। चोलेन्द्रलाई बोक्न हुँदैन भनेर बैठकमै जङ्गिए नेता भीम रावल र एमाले नेता घनश्याम भूषाल। देउवाका ज्योतिषीको भविष्यवाणी, मुआवजाको कला काला सर्प योगमा पर्यो, सत्ता गठबन्धनलाई नै हान्छ। डोटीमा रुगाखोकी र ज्वरोका बिरामी बढ्दै। एनसेलले घटायो सबै लोकल कलको महसुल दर। अब कोरोना खोप लगाउन कुनै परिचय पत्र आवश्यक नपर्ने। हुम्लाका विद्यालयमा पठन पाठन सुरु। ओमनमा जारी 4 देशीय T20 सिरिजमा नेपाल र आयरल्यान्ड आज भिड्दै। धौलागिरी लघुवित्तको सर्वसाधारणको लागि आइपिओ जारी गरिँदै। डोनाल्ड ट्रम्पमाथि राष्ट्रपति पद व्यक्तिगत फाइदाका लागि प्रयोग गरेको गम्भीर आरोप। 24 वर्षीय महिलालाई जङ्गलमा लगी बलात्कार गरियो। झन्डै 72 लाख खर्च गरेर गाडी किन्दै बागमती सरकार। सिन्धुपाल्चोकमा ई पासपोर्ट वितरण सुरु। हिउँ खेल्न गएका दुईजना युवा मृत अवस्थामा फेला। र एमसीसी पास गर्न र चुनाव टार्न मुआवजाको प्रस्ताव दर्ता भएको नेकपा एमालेको ठहर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चार न्यायाधीशको बारेमा आवेग र उत्तेजनामा निर्णय नगर्ने बताएका छन्। सोमबार बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले दोस्रो पटक विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिने 4 न्यायाधीशका बारेमा आवेग र उत्तेजनामा निर्णय नहुने बताएका हुन्। यसैबीच काङ्ग्रेस माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीका सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध मुआवजाको प्रस्ताव दर्ता गरेपछि काउन्टरमा एमाले पनि 4 न्यायाधीश विरुद्ध मुआवजा प्रस्ताव ल्याउने भनिएका बेला केपी शर्मा ओलीले सो कुरा बताएका हुन्। यसैबीच बैठकमा विभिन्न सांसदले जबरा र एमसीसीका बारेमा धारणा राखेका थिए। सोही क्रममा सांसदमा घनश्याम भूषालले एमाले जबरालाई बोकेर हिँड्न नहुने सुझाव दिएका थिए भने सांसद भीमबहादुर रावलले एमसीसीको विरोध गर्न माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपालका नेताहरू नेपाली जनताहरूको खुन पिउन जन्मिएको हुन् भन्दै आरोप लागिरहेको अवस्थामा झन्डै 72 लाख खर्च गरेर बागमती सरकारले गाडी किन्ने लागेको छ। मन्त्रालय टुक्राएर जम्बो मन्त्री परिषदमा इतिहास बनाएको बागमती प्रदेश सरकारले झन्डै 72 लाख खर्चेर एउटा गाडी किन्ने भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदका लागि 71,75,000को गाडी किन्न बोलपत्र पनि स्वीकृत भएको छ। 2.5 महिनादेखि अघि बोलपत्र आह्वान गरेको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आइतबार बोलपत्र स्वीकृत गरेको हो। हार्ड टप जिट खरिदको ठेक्का अग्नि इन्पेक्ट प्राली काठमाडौँले पाएको छ। 14 मन्त्रालय रहेको बागमतीमा 18 सदस्यीय मन्त्री परिषद रहेका छन्। दर्शकबिन, यसैबीच गोर्खामा हिउँ खेल्न क्रममा बेपत्ता भएका गोर्खा बारपाकका दुई किशोर मृत अवस्थामा फेला परेका छन्। बारपाका सुलीकोट गाउँपालिका 1 तिम्रा स्थित डाँडाको खोचामा हिजो उनीहरूको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। हिउँ खेल्न भन्दै माघ 20 गते बारपाका सुलीकोट गाउँपालिकाका वडा नम्बर 1 का साइला भन्ने सञ्जय घले र वडा नम्बर 2 का करण घले लाप्रका गएका थिए। सोही दिनदेखि उनीहरू सम्पर्कविहीन रहेका थिए। 23 गते आफन्तले खोजी कार्य गरेका लागि भन्दै प्रहरीमा निवेदन दिएपछि स्थानीय तहको सहयोगमा प्रहरीले खोजी कार्य सुरु गरेको थियो। खोजी गर्दै जाने क्रममा आइतबार साँझ करिब 5 बजे उनीहरू मृत अवस्थामा भेटिएको प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताएका हुन्। दर्शकबिन, यसैबीच झापामा 24 वर्षीय महिलालाई जबरजस्ती करणी गर्ने एकजना पक्राउ परेका छन्। 24 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा शिवसताक्षी नगरपालिका 10 माइधार बस्ने 24 वर्षीय निकेश दाहाललाई आइतबार राति प्रहरीले पक्राउ गरेको हो। निकेशले ती महिलालाई शिवसताक्षी नगरपालिका 9 सङ्गम चोक स्थित जङ्गलमा लगी जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिएको समेत बताइएको छ। 24 वर्षीय महिलालाई जङ्गलमा लगी बलात्कार गरेको खण्डमा यति बेला पक्राउ गरिएको हो। दर्शकबिन, यसैबीच कोरोना भाइरस विरुद्धको खोप लगाउन परिचय पत्र आवश्यक नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। खोप लगाउन बाँकी नागरिकहरूलाई मन्त्रालयले अबदेखि परिचय पत्र आवश्यक नपर्ने गरी यस्तो निर्णय गरेको हो। देशमा धेरै नागरिकहरूले परिचय पत्रको अभावमा खोपबाट वञ्चित भएको गुनासो आएपछि आइडी कार्ड आवश्यक नपर्ने मन्त्री स्तरीय बैठकले निर्णय गरेको जानकारी दिएको छ। नागरिक पासपोर्ट र मतदाता परिचय पत्र नहुँदा धेरै नागरिकहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउन वञ्चित भएका थिए। परिचय पत्र नभए पनि अब योग्य नागरिक खोप लगाउन सक्ने बताइएको छ। नागरिक पासपोर्ट, मतदाता परिचय पत्र नहुँदा धेरै नागरिकलाई कोभिड विरुद्धको खोप लगाउन यस्तो निर्णय गरेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य सन् 2014 पछिकै उच्च बिन्दुमा पुगेको छ। फागुन 2 गते काठमाडौँमा दर्शकबिन अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रुस र युक्रेन बीच जारी सङ्कटका कारण आपूर्ति अवरुद्ध हुन सक्ने त्रासबीच तेलको मूल्य 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको हो। युक्रेनमा हमला गरेको अवस्थामा अमेरिका सहित युरोपेली मुलुकले रुसमाथि प्रतिबन्ध लगाउँदा तेल निर्यात गर्ने प्रमुख राष्ट्रहरूबाट हुने निर्यात अवरुद्ध हुन सक्ने त्रासका कारण तेलको मूल्य सन् 2014 यताकै उच्च बिन्दुमा पुगेको रोइटर्स समाचार माध्यमले जानकारी दिएको छ। सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति लिटरभन्दा बढीले वृद्धि भएको समाचारमा उल्लेख छ। ब्रेन्ट नामक कच्चा तेलको मूल्य 1.3%ले बढेर प्रति ब्यारेल 95.65 अमेरिकी डलर पुगेको बताइएको छ। त्यस्तै अमेरिकी कच्चा तेल WTI को मूल्य 1.4% वृद्धि भई प्रति ब्यारेल 94.38 डलर पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी संसदमा टेबल हुन कसैले रोक नरोक्ने बताएका छन्। सोमबार आदिकवि भानुभक्त साहित्यिक अध्ययन समितिको कार्यक्रममा बोल्दै नेता रामचन्द्र पौडेलले अब सांसदमा एमसीसी बारे छलफल हुने बताएका हुन्। अब एमसीसी सभामुखले रोकेर राख्नुहुन्न, अब सांसदमा यसबारे छलफल हुन्छ, पास फेल जे हुनुपर्ने हो सांसदमै हुन्छ उनले भनेका छन्। नेता पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग प्रस्ताव स्वाभाविक भएको बताएका छन्। जबरामाथि नेपाल बार एसोसिएसन र न्यायाधीशहरूले नै प्रश्न उठाएको अवस्थामा सत्तारूढ दल गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गराउनुलाई अस्वाभाविक रूपमा लिन नहुने उनको भनाइरहेको छ। नेपाल बार र न्यायाधीशहरू नै उहाँमाथि प्रश्न उठाउनु भएको थियो। अहिले सम्मानजनक बहिर्गमन चाहेको बताउँदै आउनु भएको थियो, तर उहाँले सम्मानजनक बहिर्गमनको बाटो रोज्नु भएन। पौडेलले भने त्यो भनेको महाभियोग लगाएर देखाऊ भनेको हो, त्यसैले महाभियोगको प्रस्ताव ल्याइएको उनले बताएका छन्। नेता पौडेलले सांसद पुनर्स्थापनाको फैसला गर्ने 4 न्यायाधीशमाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महाभियोग प्रस्ताव ल्याएर त्यसलाई सांसद स्वीकार गर्न नहुने बताएका छन्। सर्वोच्चको फैसला सबैले मान्नुपर्छ भन्ने सांसद पुनर्स्थापनाको फैसला गर्ने 4 न्यायाधीशमाथि एमाले महाभियोग प्रस्ताव ल्याए त्यसलाई सांसदले अस्वीकार गर्नुपर्छ उनले बताएका छन्। उनले भने 2051मा मनमोहनले संसद भङ्ग गरेपछि पुनर्स्थापनाको फैसला गर्ने तत्कालीन प्रधान न्यायाधीश विरुद्ध एमाले महाभियोग प्रस्ताव ल्याएको थियो। त्यो बेलामा म सामाखुसीमा थिएँ। नियम कानुन पल्टाएर हेरेपछि मैले त्यो प्रस्तावलाई अगाडि नबढाउने निर्णय गरेको थिएँ उनले बताएका हुन्।
सिक्किम यसैबीच यता प्रतिनिधि सभा सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठक सुरु भएको छ। बैठकमा एमाले बाहेक सांसद प्रतिनिधित्व गर्ने दलका नेताहरूको सहभागिता रहेको छ। आजको बैठकमा सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि सभामुखले सर्वदलीय बैठक बोलाएका हुन्। सांसद सचिवालयमा बैठक दिउँसो 2 बजेका लागि तय भए पनि प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउन ढिलाइ भएकोले बैठक ढिलो सुरु भएको हो। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल मजदुर किसान पार्टीका सांसद पेरेन सुलवालको उपस्थिति रहेको छ। सर्वदलीय बैठकमा नेकपा एमाले भने अनुपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रति किलो 100 रुपियाँले घिउको भाउ बढेको छ भने प्रधान न्यायाधीश जोब्रा विरुद्धको महाभियोग प्रस्ताव ढिलो भए पनि सही निर्णय भएको नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। देउबाका ज्योतिषीले फेरि भविष्यवाणी गर्दै महाभियोगको काला सर्प योगतर्फ परेको छ, सत्ता गठबन्धनलाई हान्छ भन्ने ठोकुवा गरेका छन्। डोटीमा रुगाखोकी र ज्वारोका बिरामी बढ्दैछन् भने चिन्ता बढेको छ। अब कोरोना खोप लगाउन कुनै पनि परिचय पत्र आवश्यक नपर्ने बताइएको छ। हुम्लाका विद्यालयहरूमा पठन पाठन सुरु भएको छ। ओमन र जारी 4 देशीय T20 सिरिजमा नेपाल र आयरल्यान्ड भिड्दैछन् भने धौलागिरी लघुवित्तले सर्वसाधारणको लागि आइपिओ जारी गर्दैछ।